नमस्कार, म एचबी थापा। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। विश्वास त्यो शक्ति हो जसले असम्भवलाई सम्भव बनाउँछ र एउटा सामान्य मानिसलाई महापुरुष बनाउँछ। कुनै पनि कुराप्रति पूर्ण विश्वास गरियो भने त्यसले चमत्कार गर्न सक्छ। एक युवक थियो जो कक्षामा अन्तिम पिरियड म्याथ पढ्दै गर्दा बुसुक्कै निदाउँछ। क्लास सकिन्छ, ऊ झसङ्ग बिउजिन्छ, दायाँ बायाँ हेर्छ, साथीहरू सबै गइसकेका छन्। उसको नजर ब्ल्याकबोर्डमा पर्छ। ब्ल्याकबोर्डमा म्याथको एउटा प्रब्लम छाडिएको हुन्छ। उसले सोच्छ यो पक्कै पनि गृह कार्य होला। उसले उक्त प्रब्लम कापीमा सार्छ र घरतिर लाग्छ। घर पुगेर उक्त म्याथको प्रब्लम सल्भ गर्नतिर लाग्छ, तर जति प्रयास गर्दा पनि सल्भ हुँदैन। तर पनि उसले प्रयास जारी राख्यो। उसलाई लागेको थियो कि यो गृह कार्य हो, जसरी भए पनि समाधान गर्नुपर्छ। उक्त युवकले दत्तचित्त भएर राति अबेरसम्म प्रयास गरिरह्यो, नभन्दै समाधान निकाली छाड्यो। अर्को दिन क्लासमा शिक्षकलाई देखायो। शिक्षक विद्यार्थी सबै आश्चर्यचकित पर्दछन्। शिक्षकले आफूले समाधान गर्न नसकेको समस्या विद्यार्थीले समाधान गरिदियो। यहाँनिर बुझ्नै पर्ने कुरा के हो भने यदि उक्त विद्यार्थीलाई यो प्रब्लम शिक्षकले समाधान गर्न नसकेर छाडेको भन्ने थाहा पाएको भए उसले प्रयास गर्ने नै थिएन। मात्र यति थाहा थियो कि उसलाई यो होमवर्क हो, जसरी भए पनि समाधान गर्नुपर्छ। यहाँ पनि विश्वासले अद्भुत काम गरेको छ। विश्वासले हामी भित्रको गहिराईलाई उजागर गर्न मद्दत गर्दछ र चाहेको वस्तु प्राप्तिको लागि सहयोग गर्दछ। एक व्यक्ति जो भयङ्कर रोगबाट पीडित थियो, उसको उपचार अनेक डाक्टरले गर्दा पनि निको हुन सकेको थिएन। उसले हार मानिसकेको थियो र निराश भइरहेको थियो। उसमा अब म स्वस्थ हुन्छु भन्ने आशा मरिसकेको थियो। ऋणधन गरी जम्मा गरेको पैसा पनि सकिसकेको थियो। एक दिन उसले पत्रिका पढ्दै गर्दा थाहा पाउँछ कि उक्त गाउँमा अर्को सहरबाट ठूला डाक्टर आएका छन्। त्यस गरिबले आफूसँग भएको बाँकी सम्पत्ति पनि बेचेर उपचारको लागि उक्त डाक्टरकोमा पुग्यो, जहाँ डाक्टरलाई जचाउनेको लामो लाइन थियो। ऊ पनि लाइन बस्छ। उसलाई लाइन बस्दा बस्दै उक्त डाक्टरप्रति विश्वास जाग्यो, किनकि उसलाई लाग्यो कि यी डाक्टर अर्को सहरबाट आएका ठूला डाक्टर हुन्, त्यसैले यति धेरै मान्छे उक्त डाक्टरलाई जचाउनको लागि लाइन बसेका छन्, पक्कै पनि यी डाक्टरले मलाई ठिक पार्नेछन्। लाइन बस्दा बस्दै उक्त बिरामीले स्वास्थ्यमा सुधार हुँदै गएको महसुस गर्न थाल्यो। डाक्टरको परीक्षण पश्चात ऊ स्वस्थ हुने कुरा बताए। तब उसको मनमा गहिरो प्रभाव पर्यो र ऊ आफै स्वस्थ महसुस गर्न थाल्यो। केही समयपछि त साँच्चीकै ठिक भयो। यहाँनिर मनोवैज्ञानिक चमत्कार भएको छ, किनकि दृढ विश्वास र आस्थाका कारण ऊ ठिक भएको छ। हामी यस्ता चमत्कार विभिन्न धामी झाँक्री धर्म सम्प्रदायमा पनि देख्न सक्छौँ। विश्वास र आस्थाका कारण कैयौँ रोगहरू निको भएको पाइन्छ। हामीले जे चिजलाई सत्य मानिरहेका हुन्छौँ वा जुन चिजलाई सम्भव छ भनिरहेका हुन्छौँ, त्यो दुवै सत्य पनि हुन सक्छ र सम्भव पनि हुन सक्छ। जब हामीलाई कुनै पनि कुराप्रति सत्य हो भन्ने लाग्छ, तब हामीले त्यही अनुसारको अवस्था सिर्जना गर्दछौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियोलाई हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अन्य यस्तै भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।